गोलीले हेर्नु त, रगतै रगत भएको छ। यहाँ देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ। ओहो दर्शकवृन्द, यहाँ देख्न सकिन्छ पुरै गाडी रातै भएको छ, पुरै गाडीभरि रगतै रगत छ। हामीले तपाईँलाई देखाउन सक्दैनौँ यो।
ट्रिटमेन्ट हुँदैछ। उहाँको चाहिँ अवस्था क्रिटिकल छ अहिले।
दर्शक
उहाँको चाहिँ सबैभन्दा क्रिटिकल छ क्या अवस्था अहिले।
के कहाँ लागेको छ उहाँको?
छातीमै हो उहाँको चाहिँ।
छातीमा लागेको। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ छातीमा गोली लागेर एभरेस्ट।
उहाँको चाहिँ अवस्था एकदम क्रिटिकल छ।
दाइ कतिजनालाई लगेको छ यहाँभित्र गोली लागेको? एकजना मात्रै हो। के छ अब अवस्था, के छ थाहा छ तपाईँलाई?
भर्खर लगेको छ। अरू चाहिँ अब दुईवटा तिनवटा बिरामी छ भित्रै छ।
दुईजना हो।
होइन, एउटा चाहिँ हो,
पाँचजना छन्, पाँचजना।
गोली लागेको चाहिँ कतातिर हो?
दुईजना गोली लागेको, अरू चाहिँ अरू सामान्य।
गोली लागेको केमा हो दाइ?
दुईजना त्यो मैले देखिनँ, मैले त देखिनँ है केमा लागेको थियो।
लागेको कहाँ? शरीरको कुन अङ्ग?
शरीरको टाउकोमा लागेको छ।
टाउकोमा हो।
पाँचजनालाई लागेको छ। भित्रको ट्रिटमेन्ट हुँदैछ। उहाँको चाहिँ अवस्था क्रिटिकल छ अहिले।
दर्शक
उहाँको चाहिँ सबैभन्दा क्रिटिकल छ क्या अवस्था अहिले।
के कहाँ लागेको छ उहाँको?
छातीमै हो उहाँको चाहिँ।
छातीमा लागेको। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ छातीमा गोली लागेर एभरेस्ट होटेलमा यसरी उपचार गरिँदैछ।
उहाँको चाहिँ अवस्था एकदम क्रिटिकल छ।
हामी ठ्याक्कै एभरेस्ट होटेलको बाहिरपट्टि छौँ। यहाँ प्रहरीको गोलीबाट एकजना चिकित्सै भइरहेको भनेर उहाँको आफन्तीहरूले भन्नुभएको छ र ती भिडियो तपाईँहरूलाई देखाइसकेका छौँ। आज एम्बुलेन्स आएको छ, फेरि एम्बुलेन्स आइसकेको छ। दर्शक यहाँ देख्न सकिन्छ, फेरि बिरामी लिएर एम्बुलेन्स आइसकेको छ। देख्न सकिन्छ दर्शक व्हिलचेयर आइसकेको छ। देख्न सकिन्छ एकजना अर्को उहाँको घाँटीमा लागेको छ। भने उहाँको टाउको कस्तो छ? ओहो, गोलीले हेर्नु त, रगतै रगत भएको छ। यहाँ देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ। ओहो दर्शकवृन्द, यहाँ देख्न सकिन्छ पुरै गाडी रातै भएको छ, पुरै गाडीभरि रगतै रगत छ। हामीले तपाईँलाई देखाउन सक्दैनौँ यो। यहाँ चार पाँचजनालाई लगिसकेको छ। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ चार पाँचजना एकदम सिकिस्त अवस्थामा यहाँदेखि भित्र भर्खरै लगिसकिएको छ। कोहीको घाँटीमा, कोहीको टाउकोमा, कोहीको छातीमा, कोहीको खुट्टामा। हामीले यो यताको दृश्य तपाईँलाई देखाउन सक्दैनौँ किनभने यो गाडीभित्र पुरै रगत नै रगत छ, यो देखाउन मिल्दैन दर्शक। आज यो तिनकुने भन्दा पनि धेरै ठुलो दुर्घटना भएको छ दर्शकवृन्द। यतिखेर यहाँ यो एभरेस्ट होटेलमा यहाँ 5-6 जना ल्याइसकिएको छ अझसम्म र सबैको अवस्था दुई तिनजनाको त एकदम क्रिटिकल नै छ। उहाँहरूको होस भए जस्तो देख्न सकिँदैन हामीले लाँदाखेरि। तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ उहाँहरूको अवस्था कस्तो छ भनेर। यहाँ पुरै रगत नै रगत छ, यो भुइँमा लाँदाखेरि पुरै रगत चुहेको छ, जुन हामीले तपाईँहरूलाई देखाउन सक्दैनौँ दर्शकवृन्द। यहाँ युवाहरू एकदम आक्रोशित देखिएका छन्। फेरि अर्को एम्बुलेन्स